कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, स्थानीय तहको पहिलो चरण निर्वाचन सम्पन्न भएको छ र यहाँ रहेका स्थानीय तहहरूले आफ्नो नेतृत्व पनि पाइसकेका छन्। अब केही तहको मात्रै अन्तिम नतिजा आउन बाँकी छ र विशेष गरेर जनतालाई विकास निर्माण लगायतका आफ्ना आवश्यकता परिपूर्ति गर्ने सन्दर्भहरू घर आँगनमै पुर्याउने, विशेष गरेर आफ्ना प्रतिनिधिहरू घर आँगनमै उपलब्ध हुने, स्थानीय सरकार घर आँगनमै उपलब्ध हुने एउटा यो अवधारणाले पक्कै पनि विकासको मूल फुट्छ भन्ने किसिमको अपेक्षा पनि गरिएको छ। वास्तवमा अब कसरी अगाडि बढ्छ त यी नयाँ संरचनाहरू, स्थानीय तह हुँदै प्रदेश त्यसैगरी केन्द्रसम्म कसरी समन्वय गरेर अगाडि बढ्लान् र यो समन्वयभित्र विकास निर्माण र पूर्वाधारहरूका एजेन्डाले कसरी ठाउँ पाउलान् लगायतका विषय एउटा प्रमुख विषय बनेर अहिले रहेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर युवराज खतिवडा। उहाँ राष्ट्रिय योजना आयोगमा पनि लामो समय आबद्ध रहेर काम गर्नुभएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, अब यो अहिले धेरै स्थानीय तहहरूले नेतृत्व पाइसके, कतिपय ठाउँमा त पदभार ग्रहण पनि भइसक्यो।
हो।
अब के हुन्छ, कसरी अगाडि बढ्छ? यहाँको अब लामो अनुभव छ प्रशासन क्षेत्रमै पनि।
एउटा चाहिँ अब स्थानीय तहको नेतृत्व लामो समयपछि स्थापित भएको छ। केही कुराहरू उहाँहरूले सुरुमै गर्नुपर्छ, म त्यहाँबाट सुरु गर्न चाहन्छु। पहिलो कुरा, हिजोको गाविस, हिजोको नगरपालिका धेरै ठाउँमा छैनन्। आज नयाँ संरचना छ, नयाँ भूगोल छ, नयाँ जनसङ्ख्या र विकासका नयाँ चुनौती र नयाँ अवसरहरू छन्। त्यसो भएको हुनाले सबभन्दा पहिले त आफ्नो गाउँपालिका वा नगरपालिका विकासको अवस्थामा कहाँ छ, साधन स्रोत हाम्रा के के छन्, ती साधन स्रोतको कसरी परिचालन गर्ने हो र त्यसको लागि हामीसँग उपलब्ध हुन सक्ने राजस्व लगायतको र केन्द्रबाट प्राप्त हुन सक्नेको अनुदानहरूको कस्तो स्वरूप हुने हो, यो सबै कुराको साधन स्रोतको म्यापिङ गरेर आगामी आर्थिक वर्षको कार्ययोजना बनाउन उहाँहरूले थाल्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ आन्तरिक सङ्गठनात्मक व्यवस्थाहरू। अब हिजोको गाउँपालिकाको एउटा सचिवले चलाएको गाउँपालिका आज रहेन। त्यसो हुँदाखेरि अब यसका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका कामहरू गर्नुपर्ने, जनशक्ति त्यसै गरी विकास गर्नुपर्ने हुनाले साङ्गठनिक स्वरूप संविधानले कानुनले बनाइदिए पनि त्यो जनशक्ति व्यवस्थापन, कार्यालय सञ्चालनदेखि लगायतका कुराहरूमा उहाँहरूले छिटो काम गर्नुपर्छ र साङ्गठनिक स्वरूप र जनशक्तिलाई व्यवस्थापन गर्ने कुरामा छिटो जानु पर्यो। अनि तेस्रो कुरो चाहिँ आर्थिक कार्यविधि बनाउनु पर्यो र आर्थिक कार्यविधि बनाएर आर्थिक अनुशासनमा बसेर काम गर्ने गरी जानु पर्यो। हिजोको गाविस जस्तो लथालिङ्ग पाराले अबको नयाँ संरचनामा जानु भएन। यो चाहिँ उहाँहरूले यो असारभित्र गरिसक्नुपर्ने काम भनेर मैले सोचेको छु।
यो नयाँ संरचना अन्तर्गत प्रथम पटक अथवा पहिलो पटक निर्वाचित भएकाले पनि अहिलेका जनप्रतिनिधिहरूलाई चाहिँ ठुलै चुनौती छ होइन? एकातर्फ नयाँ संरचनामा नयाँ संरचना बनाएर त्यसलाई व्यवस्थित ढङ्गले लैजानुपर्ने, प्रशासनिक एउटा व्यवस्था मिलाउनु पर्ने एउटा मुख्य काम पनि छ, चुनौती पनि छ। अर्कोतर्फ अब जनताको जुन विकासप्रतिको या अन्य कामहरूप्रतिको जुन वात्तै महत्वाकांक्षा बढेको छ त्यसलाई पनि तुरुन्त सम्बोधन गर्नुपर्नेछ। संरचना पनि तयार गरेर जानु छ, विकासका एजेन्डालाई पनि तुरुन्त सम्बोधन गर्नुपर्नेछ भनेपछि चुनौती चाहिँ ठुलै छ होइन यो नयाँ नेतृत्वलाई?
चुनौती ठुलै छ। पहिलो कुरा त हिजोको संरचनाले दिएका सुविधाहरूको निरन्तरता पहिलो कुरा हो। जनताले त्यसको निरन्तरता न्यूनतम शर्तको रूपमा खोज्छन्। दोस्रो भनेको चाहिँ अब नयाँ आकाङ्क्षालाई परिपूर्ति कसरी हुन्छ भन्ने जनताले पनि के बुझ्नुपर्छ भने निर्वाचित भएर आउने बित्तिकै एक वर्षभित्रैमा सम्पूर्ण आकाङ्क्षाहरू पुरा गर्छन् भन्ने होइन। त्यसतर्फ उनीहरूको इमान्दारितापूर्वक लाग्ने लगाव कति छ, कति प्रयत्न गरेका छन्, कति अनुशासित ढङ्गले चाहिँ आफ्नो आफ्नो वचनबद्धता अनुसार काम गरेका छन्, त्यो हेर्नुपर्छ क्या। पहिलो वर्ष भनेको चाहिँ जनताले पनि उनीहरू ठिक ट्र्याकमा छन् कि छैनन् त्यो हेर्ने कुराहरू हो। त्यसपछि अब अर्को कुरा चाहिँ यसको लागि केन्द्रले पनि सहयोग गरिदिनुपर्छ। उहाँहरूसँग योजना तर्जुमा गर्ने, वित्त व्यवस्थापन गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने क्षमता त सुरुमै विकास भएको हुँदैन नि, केन्द्रमा त छ त्यो। त्यसो भएको हुनाले अत्यन्त धेरै चाहिँ यो तपाईँको तालिम, ओरिएन्टेसन र क्षमता विकासका कामहरू चाहिँ केन्द्रबाट गरिदिनु पर्ने मैले देख्छु।
कतै यो संरचनागत रूपमै अल्मलिने त होइन नयाँ नेतृत्व?
अल्मलिने स्थिति चाहिँ कानुन नबनाइदिएको कारणले अथवा जनशक्ति व्यवस्थापनमा केन्द्रबाट खटिने कर्मचारी र उहाँहरूले आफैले भर्ना गर्न पाउने कर्मचारीको बिचमा समस्या हुने कुराले र केन्द्रमा एक मुष्ट रकम राखिदिने र लामो समय पनि विनियोजन गरेर स्थानीय तहले कति पाउने नपाउने नगरिदिने कुराले चाहिँ अन्यल हुन्छ। तर उहाँहरू आफैमा तल अन्यल पर्नुपर्ने स्थिति चाहिँ रहँदैन। त्यसैले बढी जिम्मेवारी अहिले स्थानीय तहलाई क्रियाशील बनाउने, प्रभावकारी बनाउनेमा केन्द्रको भूमिका बढी देख्छु अहिले मैले।
कतिपयले के पनि भनेका छन् भने जस्तो तिनै राजनीतिक दलहरू र तिनै राजनीतिक दलसँग आबद्ध नेता कार्यकर्ता अहिले स्थानीय तहमा सरकार प्रमुख, उपप्रमुख या त्यो एउटा संरचनामा पुगेका छन्। जुन एउटा हिजोको केन्द्रीकृत शासन प्रणालीको जुन एउटा मनोविज्ञान थियो त्यो अहिले पनि राजनीतिक दलहरूमा पनि कायम छ, अब फेरि प्रशासन संयन्त्रमा पनि त्यही कायम छ। त्यो एकैचोटि कसरी परिवर्तन होला र भन्ने एक कोणबाट एक किसिमका आशंकाहरू पनि आउने गरेका छन्। त्यस्तो होला कि नहोला?
एउटा चाहिँ कुरा के हो भने राजनीतिक पार्टीको झन्डा लिएर चुनाव लडेपछि आफ्नो दर्शन, आफ्नो आदर्श, आफ्नो कार्यक्रम लगाउन त खोजिन्छ, तर अहिले स्थानीय तहको निर्वाचनको परिणाम हेर्नुभयो भने सन्तुलित सन्तुलित छ। मेयर उपमेयर कसैले बढी जित्ने कसैले कम जित्ने होला, तर अनुपस्थिति वडामै अनुपस्थिति भएकाहरू धेरै कम चाहिँ गाउँपालिका नगरपालिका होलान्। त्यसो हुनाले त्यहाँभित्र त्यहाँ कमसेकम गाउँपालिकाको परिषदभित्र, नगर परिषदभित्र एक किसिमको शक्ति सन्तुलन हुन्छ। त्यसले पनि अलिकति जनप्रतिनिधिहरूलाई आफ्नो पार्टीको स्वार्थ अनुरूप मात्रै काम गर्नलाई अलि सजिलो हुँदैन। दोस्रो कुरो चाहिँ के हो भने उहाँहरूले के बुझ्नु भएको छ भने जनअपेक्षा अनुसार काम गरेन भने भविष्य छैन भनेर बुझ्नु भएको छ। उहाँहरू त कति चाहिँ सांसदको उम्मेदवारको अपेक्षा राख्ने मान्छे हुनुहुन्छ, कति क्षेत्रीय तहमा जान अपेक्षा राख्ने मान्छे हुनुहुन्छ, मेयरको चाहिँ चुनाव लड्न अपेक्षा राखेको मान्छे वडामा चुनाव लड्नु भएको छ, उहाँ हो सांसदहरू चुनाव लडिरहनु भएको छ।
स्वयं सांसदै पनि हुनुहुन्छ नि भक्तपुर नगरपालिका, होइन?
भनेपछि उहाँहरूको राजनीतिक भविष्य त उहाँहरूले सुनिश्चित गर्ने बेला हो नि त यो। अब अहिले वडामै या गाविस र नगरपालिकाको गाउँपालिका र नगरपालिकाको मेयरमै अथवा प्रमुखमै आफ्नो राजनीति सिद्ध्याउँछु भनेर त उहाँहरू लाग्नुहुन्न। हेर्नुहोस्, अलिकति युवा पुस्तालाई त अझ त्यो जाँगर जोस पनि छ। त्यसो भएको हुनाले अहिले मैले चाहिँ यो शङ्काको लाभ दिने भन्छ नि, उहाँहरूले नयाँ सिराबाट नयाँ प्रकारले र सन्तुलित ढङ्गले अघि बढ्नुहुन्छ। जनताको मन जित्नलाई अब चाहिँ कामै गरेर, विकासको काम गरेर देखाउनुपर्छ। दर्शनको मात्रै कुरा गरेर अथवा हाम्रा मूल्य मान्यता यति हुन् मात्रै भनेको भरमा जनताले पत्याउँदैन। मलाई लाग्छ जनप्रतिनिधिले यो बुझेका छन्। स्थानीय तहको निर्वाचनले सङ्केत पनि गरिसकेको छ, राम्रो काम नगर्ने हो भने दण्डित हुन सकिन्छ है भन्ने पनि बुझिसकेका छन्। त्यसले गर्दाखेरि त्यति धेरै अव्यवस्था नहोला। अब अहिले जनता जागरुक छन्, मिडिया एकदमै सशक्त छ, सूचनाको हक सबैलाई स्थापित छ, संविधानले नै दिएको छ। यति धेरै नागरिक समाज छन्, यति धेरै गैर सरकारी संस्थाहरू छन्, यी सबैको बिचबाट काम गर्दाखेरि पहिलेभन्दा बढी पारदर्शी र बढी जनउत्तरदायी भएर काम गर्नुपर्ने उहाँहरूलाई बाध्यतै छ। त्यसो भएको हुनाले त्यो आशा गरौँ, अहिले नै हामी अन्यथा नसोचौँ।
कतिपयले पनि फेरि के पनि भनेका छन् भने जस्तो अब स्थानीय तहमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैको संरचना हुने भएकाले अब कर्मचारी पनि धेरै नै आवश्यक पर्यो र हामी कहाँ विगत को अभ्यास हेर्ने हो भने कर्मचारी संयन्त्र र राजनीतिक दलको नेतृत्व भनौँ अथवा प्रतिनिधिहरू बीच जुन किसिमको टकराव देखिएको छ, एकअर्कामा नमिल्ने या कतिपय एजेन्डाहरू प्रस्तुत गर्दाखेरि त्यो चाहिँ सहज ढङ्गले अगाडि नबढ्ने केन्द्रमा जुन किसिमको देखिएको छ त्यही चाहिँ त्यहाँ पनि अनुभूति हुनसक्छ या त्यही देखिन सक्ने अवस्था पनि हुनसक्छ। अलिकति मनोविज्ञान नै परिवर्तन गरेर जानुपर्छ भन्ने किसिमका कुराहरू पनि छन्। यसलाई चाहिँ कसरी हेर्न सकिएला?
अनि यो त स्वाभाविक हो, मनोविज्ञान परिवर्तन गर्नुपर्छ भन्ने एउटा कुरो, तर कानुन स्पष्ट भएन भने, कार्यविधि स्पष्ट भएन भने यो अन्यल आउने हो। केन्द्रमा किन समस्या भयो भने आफ्नो एजेन्डा लिएर, मन्त्रालयको कामको एजेन्डा भन्दा पनि आफ्नो मन्त्रालय लिएर मन्त्रीहरू चाहिँ आफ्नो एजेन्डा बोकेर मन्त्रालयमा जाने र सचिवबाट त्यो गराउन खोज्ने, सचिव अथवा त्योभन्दा तलको कर्मचारी संयन्त्र चाहिँ जोखिम लिएर पनि राम्रो काम गर्न पनि नचाहने, किनभने त्यहाँ त्यो कार्य सम्पादनसँग त्यसो कुनै खासै अर्थ राख्दैन। त्यो स्थिति हो। गाउँमा त्यस्तो हुँदैन।
गाउँमा के हुन्छ पहिलो कुरा त भने, या नगरमा स्थानीय तहमा के हुन्छ पहिलो कुरो त भने, स्थानीय तहको कर्मचारीहरू भयो भने उनीहरूलाई पनि जनदबाब हुन्छ। त्यो जनदबाबमा जन आकाङ्क्षा अनुसार काम गर्नुपर्ने उनीहरूलाई पनि बाध्यता हुन्छ। जसरी अहिले गाविस सचिवले धेरै अन्यथा गर्न सक्दैनन् नि, त्यसै गरी स्थानीय तहका सम्पूर्ण निकायहरूमा पनि कर्मचारी पनि जनताप्रति धेरै नजिकबाट उत्तरदायी हुन्छन्, किनभने उनीहरूको मूल्याङ्कन हुने पनि त्यहीँ हो, निकायहरू पनि त्यहीँ हो र उनीहरू जवाफदेही हुनुपर्ने जनता पनि त्यहीँ हो। त्यसो हुनाले त्यो समस्या नरहला। दोस्रो कुरा चाहिँ अब धेरै कर्मचारी व्यवस्थापकीय समस्या भन्ने कुरा त त्यो त सरकार हो नि, त्यो त स्थानीय तहको सरकार हो। भनेपछि काम कर्तव्य र अधिकार कर्मचारीहरूको चाहिँ निश्चित गरिसकेपछि अब आउने कर्मचारीहरू हिजोको भन्दा माथिल्लो तहमा आउँछन्। हिजो खरदारको योग्यता भएको अथवा चाहिँ शाखा अधिकृतको योग्यता भएको मान्छेभन्दा माथि उपसचिवको योग्यता भएका मान्छेहरू कमसेकम स्थानीय तहमा आउँदैछन्। त्यसमाथि प्राविधिक र अरू प्रकारका चाहिँ जनशक्तिहरू, व्यवस्थापकीय जनशक्ति, लेखाको जनशक्तिहरू थप्ने कुराहरू पनि, कर्मचारी मिलाउने कुराहरू भइरहेका छन्। त्यसो हुनाले यदि कुनै स्थानीय नेतृत्वले जनअपेक्षा अनुसार काम गर्छु भनेर उसले चाहिँ विश्वसनीय ढङ्गले काम गर्छ भने कर्मचारी तन्त्रले सहयोग गर्छ। हेर्नुहोस्, जब उसले आफ्नो स्वार्थ मात्रै पुरा गर्ने काम गराउन थाल्छ त्यसपछि कर्मचारी चाहिँ अलि बाङ्गिन थाल्छ, त्यो स्वाभाविक पनि हो। त्यसैले मलाई लाग्दैन कर्मचारी भनेको चाहिँ त्यो एकदम राजनीतिक नेतृत्वलाई अप्ठ्यारो पार्न नै जन्मिएको हो भने जस्तो त मलाई लाग्दैन। तर अप्ठ्यारो पार्ने किसिमको प्रस्ताव ल्याऊ भनेर भन्यो भने त कर्मचारीले गर्दैन। हेर्नुहोस्, र मुख्य कुरा चाहिँ कर्मचारीको कार्य सम्पादन करार चाहिँ गर्नुपर्छ। कार्य सम्पादन करार गरेन भने कार्य सम्पादन नगर्दा पनि उसको मूल्याङ्कन राम्रै हुने, गर्दा पनि राम्रै हुने, उसले जोखिम लिएर काम नगर्ने हुन्छ। कार्य सम्पादन मूल्याङ्कनको प्रक्रिया चाहिँ अहिले काहीँ काहीँ हामीले सुरु गरेका छौँ नि केन्द्रमा, त्यो चाहिँ स्थानीय तहमा तुरन्तै लागू गर्नुपर्छ।
जस्तो हिजो एउटा तितो यथार्थ के पनि देखियो भने जस्तो प्रधानमन्त्री स्वयंले नै कर्मचारी प्रशासनले सहयोग गरेन सार्वजनिक रूपमा भन्नुपर्ने अवस्था पनि आयो। त्यसमाथि पनि एउटा प्रधानमन्त्रीले होइन, निरन्तर रूपमा एउटा कालखण्डमा भएका दुई तिनवटा प्रधानमन्त्रीले श्रृङ्खलाबद्ध रूपमा यस्ता अभिव्यक्ति या गुनासो गर्नुभयो होइन। भनेपछि त्यही कुरा फेरि त्यहाँ पनि भोलि चाहिँ देखिएला कि भन्ने एउटा चिन्ता नि।
अनि प्रधानमन्त्रीहरूले बुझ्नुपर्ने कुराको यो मुलुकमा प्रधानमन्त्रीभन्दा ठुलो कार्यकारी त कोही छैन नि, होइन? तर मुलुकमा प्रधानमन्त्रीभन्दा ठुला कार्यकारी देखिन खोजे नि त, त्यो त उहाँहरूले बुझ्नुभयो होला नि। प्रधानमन्त्रीभन्दा ठुलो कार्यकारी र सिंहदरबारभन्दा बाहिरका कार्यकारीहरूको कारणले कर्मचारी तन्त्र तर्सिएको, काम गर्न नसकेको चाहिँ उहाँहरूले नबुझेको हो र? त्यो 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 तलाउन सक्नु पर्यो नि।
ए, अवस्था त्यस्तो है।
विगतको त अवस्था त्यस्तै हो नि, यो सबैले बुझेकै हो नि। भले त्यो अवस्था अहिले छैन, त्यो अवस्था अहिले छैन, तर एकचोटि अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो उहाँहरू तर्साइएको हुनुहुन्छ, तर्सिएको हुनुहुन्छ। तेरो पानी भर्दा भर्दा उहाँहरूको मनोबल गिरेको छ। राम्रो काम गर्छु भन्दाखेरि बयानमा जानु परेको छ, अनि कसरी मनोबल बन्छ? सबै कर्मचारी भ्रष्टाचारी हुन्छन् भएर आरोप लगाएर त कसरी कर्मचारी तन्त्रको मनोबल बढ्छ? दोस्रो कुरा, नियामक निकायहरू यति धेरै भइदिने, यति धेरै निर्देशनहरू जारी गर्ने 10तिरबाट बिचरा कर्मचारीले के गरोस्? विकास समिति, संसदका समितिहरूको निर्देशन पालन गरोस् कि सतर्कता केन्द्रदेखि अख्तियारको निर्देशन पालन गरोस् कि प्रधानमन्त्रीको निर्देशन पालन गरोस् कि अनि कानुन हेरोस्। त्यसो भएको हुनाले समग्रमा के हो भने कर्मचारीको समस्या भनेको सुरक्षित भएर विवादमा नपरिकन जागिर खाने, समयमा पदोन्नति हुने र चाहिँ पेन्सन लिएर घर जाने, त्यति हो। उनीहरूको एकाउन्टेबिलिटी जनतासँग हुने मेकानिजमै होइन, त्यो राजनीतिज्ञको हो। तर राजनीतिज्ञले कर्मचारीलाई आफूप्रति जवाफदेही बनाउनको लागि केही थप कुराहरू गर्नुपर्छ। आफू पनि जनताप्रति जवाफदेही छु भन्ने कुरो प्रदर्शित गर्नु पर्यो नि। आफ्ना एजेन्डा कार्यान्वयन गर्न खोज्दा कर्मचारी तन्त्रले गरेन भने त त्यो त स्वाभाविक हो, त्यो त गर्नु हुँदैन। तर एउटै कुरो चाहिँ के हो भने कर्मचारी तन्त्र अलि सुस्त भएको छ, अलि विभाजित भएको छ, अलि राजनीतिको प्रभावमा फसेको छ, होइन? हामीले दुई तिन कारणले, एउटा त हामीले निजामती सेवामा किन ट्रेड युनियन इन्ट्रोड्युस गर्यौँ त्यो मैले अहिले पनि बुझ्दिनँ। त्यहाँ न कलेक्टिभ बार्गेनिङ गर्नुपर्छ, न त्यहाँ मालिकले मजदुरलाई चाहिँ शोषण गर्ने स्थिति हो, होइन? न त्यहाँ आर्थिक सेवा सुविधाको लागि नेगोसिएसन हुन्छ, त्यो ऐन कानुनबाट आउने कुराहरू हो। त्यसले हामीलाई अलिकति अप्ठ्यारो पार्यो। यो धेरैले मुख खोल्दैनन्, तर यो चाहिँ मैले पहिलेदेखि भन्दै आएको हो। त्यसले गर्दाखेरि तलदेखि माथिसम्म कर्मचारी तन्त्रमा एक किसिमको राजनीतिक रङ लाग्यो। सचिव भएका मानिसहरू दुई तिनवटा पार्टीको नै कर्मचारी सङ्गठनको टिकट लिएर बस्नुभएको हुनुहुन्छ, होइन? जो आए पनि उहाँहरू ठिकै हो, सबैलाई चन्दा दिनुहुन्छ, सबैलाई चाहिँ लेभी बुझाउनुहुन्छ।
ए।
अनि त्यस्तो प्रकारले सचिव अथवा सहसचिव लेबी भनेको सङ्गठनलाई लेबी बुझाउने
ए, सरकारी कर्मचारीहरू नै लेबी बुझाउने छ? ए
होइन। अब यो दशा छ कि किनभने उहाँहरूले कर्मचारीका नेताहरूले सोझै मन्त्री कहाँ गएर टेबल ठोकेर फलानु सचिव फेर, फलानु उपसचिवलाई यहाँ सार भन्ने आँट गर्छन् भने त त्यो त हुने नै भयो। त्यसो हुनाले एउटा चाहिँ निजामती सेवाभित्रको कर्मचारी सङ्गठनहरूको एउटा तह अब सँगै ठिकै छ, उहाँहरूको पनि सङ्गठित हुने अधिकार होला, त्यसलाई चुनौती नदिने हो भने पनि त्यसको व्यवस्थापन जरुरी छ। र अधिकृत तृतीयभन्दा माथिको कर्मचारी कसैले कर्मचारी सङ्गठनको कुनै टिकट लिएको अथवा सदस्यता लिएको औपचारिक पाउँदैन, अनौपचारिक रूपले भयो भने छानबिन गरेर कारवाही गर्नुपर्छ। हेर्नुहोस्, त्यो त राजनीति एउटा सङ्गठनको सदस्यता लिइसकेपछि त ऊ त्यसैमा लोयल हुनु परेको नि, इमान्दारीपूर्वकै भन्ने हो भने पनि होइन, त्यस्तो कुरा हो।
त्यही त डाक्टर साहब, मैले यो अहिले मैले गरेको चिन्ताको विषय या मैले उठाउन खोजेको विषय पनि के हो भने यहाँले अहिले जति पनि सन्दर्भहरू उठाउनु भयो नि, अब यो अहिले स्थानीय तह या एउटा चाहिँ भौतिक रूपमा एउटा संरचना परिवर्तन हुने बित्तिकै हाम्रा मनोविज्ञान जनप्रतिनिधिदेखि कर्मचारी तन्त्रसम्मको मनोविज्ञान चाहिँ परिवर्तन कसरी होला त, कसरी गर्न सकिएला, के गर्नुपर्छ त्यसको लागि?
होइन, त्यो त सामाजिक दबावले मनोविज्ञान परिवर्तन गर्ने हो। हाम्रो आफू खुसीले स्वतःस्फूर्त परिवर्तन हुनको लागि त तपाईँले अब बुद्धत्व प्राप्त गर्नु पर्यो होइन, त्यो बुद्धत्व प्राप्त गर्ने अवस्थामा त हामी छैनौँ। के चाहिँ हुन्छ भने जनदबाब यति धेरै छ, चुनौती आफ्नो अघि मैले भनेको राजनीतिक भविष्यको चुनौती पनि छ। त्यसो भएको हुनाले अब हामी परिवर्तित हुनुपर्छ, अब हामीले गर्नुपर्छ, यो हाम्रो बाध्यता हो भनेर परिवर्तन गर्ने कुराले चाहिँ अहिले अलिकति बढी काम गर्छ। र हिजो हामी जे भन्दै थियौँ कि अब स्थानीय तहसम्ममा अत्यन्त धेरै भ्रष्टाचार भएका छन्, उपभोक्ता समितिसम्ममा पनि समस्याहरू देखिए, अव्यवस्थाहरू भए, त्यसलाई हामी परिवर्तन गर्छौँ, यसलाई हामी चाहिँ राम्रो बनाउँछौँ भनेर उहाँहरू प्रतिबद्धता स्थानीय तहमै प्रतिबद्धता बाँडेर आउनु भएको छ नि। त्यो दबाब, त्यो स्वतःस्फूर्त होइन, त्यो दबाबले चाहिँ उहाँहरू परिवर्तित हुनुहुन्छ र उहाँहरूले राम्रो काम गर्नुहुन्छ। र हामीले अपेक्षा गर्ने पनि त्यही हो। अहिले योभन्दा बढी मनोविज्ञानैले गर्दाखेरि काम गर्न दिँदैन भनेर हतोत्साहित बनाउनु हुँदैन, अहिले सहयोगै गर्नुपर्छ उहाँहरूलाई।
विकासको मूल फुट्छ त अब स्थानीय तह नै विकासका एजेन्डाहरू लिएर आउनको लागि अवतरित भएका हुन् भनेर भोलि त्यो प्रमाणित हुने अवस्था आउँछ त?
होइन होइन, त्यो विकासको त्यस्तो मूल पनि हुँदैन र फुट्दा पनि फुट्दैन। यो त यो क्रमिक प्रक्रिया हो। हेर्नुहोस्, यो ठुलो छलाङ मार्नेहरूले यस्तो गफ गर्छन्, मूल फुट्ने कुरो हुँदैन। यो क्रमशः स्पिड बढ्दै जाने कुरा हुन्छ, विकासको गति चाहिँ बढ्दै जाने कुरा हुन्छ। के के कारणले स्थानीय तहमा नेतृत्व भएपछि विकास हुन्छ भनेर दुई चारवटा कुराहरू गर्न सकिन्छ।
अवश्य।
पहिलो कुरो त स्थानीय जनताप्रतिको जवाफदेहिता स्थानीय तहमै स्थापित हुने हुनाले र स्थानीय आवश्यकताहरू बढीभन्दा बढी स्थानीय जनताका प्रतिनिधिले नै बुझ्ने हुनाले आवश्यकता र क्षमता अनुसारको कार्यक्रम लिएर आउने र आफूसँग भएको साधन स्रोत परिचालन गरेर अधिकतम प्रतिफल लिनको लागि दबाब बढ्ने कुरा तलै हुने भयो। त्यो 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 जरुरी कुरा भयो। दोस्रो कुरो, अलिकति बढी साधन परिचालन गर्न उहाँहरूलाई अब बाध्यता हुन्छ, किनभने आकाङ्क्षा बढी छन्, साधन स्रोत छैन। स्थानीय तहमा घर, अब नगरपालिकामा भन्ने हो भने अहिले चाहिँ घर जग्गा रजिस्ट्रेसन शुल्क अत्यन्त धेरै उठाउन सकिन्छ, आधा पनि उठेको छैन कहीँ पनि। त्यसै गरी अन्य प्रकारका मालपोतदेखि लिएर स्थानीय शुल्कका करका कुराहरू, यी सबै करहरू उहाँहरूले अब डन्डा लाएर उठाउनु पर्ने हुन्छ। तपाईँहरूलाई विकास चाहिने हो भने राजस्व तिर्नुहोस्। त्यसो हुँदाखेरि अहिले स्थानीय तहमा उठिराखेको साधन स्रोत चाहिँ यसको कैयौँ गुणा बढी उठ्न सक्छ, यो एउटा सम्भावना देखिन्छ। त्यसमा मोलाहिजा गर्नै हुँदैन, मेरो मतदाता बढी पर्छ कि पर्दैन भन्ने होइन, मतदाता बढी परोस् तर उसले तिरेको करको विकासको प्रतिफल चाहिँ तुरन्त त्यहीँ पाओस्, देखिने गरी पाओस्, त्यो उसले तिर्न तयार हुन्छ, त्यो कुरा। त्यसपछि अर्को कुरा के छ भने संविधानले स्थानीय तहमा धेरै जिम्मेवारी दिएको छ, माध्यमिक शिक्षादेखि लिएर प्राथमिक स्वास्थ्यदेखि लिएर खानेपानीदेखि लिएर कृषिदेखि लिएर यावत कुराहरूमा दिएको छ। त्यो जिम्मेवारी उहाँहरूले निर्वाह गरिरहँदाखेरि केन्द्रबाट बजेटको अंश पनि ठुलै जान्छ, किनभने हिजो केन्द्रले आफ्नो मन्त्रालयहरूको तलको कार्यालयहरू मार्फत गराएको कामहरू त अब स्थानीय तहबाट गराउनु पर्ने हो होइन, कृषिका, शिक्षाका, स्वास्थ्यका, खानेपानीका लगायतका अथवा साना स्थानीय पूर्वाधारहरूकै कुरा भए, सांसद विकास कोषदेखि लिएर स्थानीय पूर्वाधारसम्मका आयोजनाहरू त तल जाने भए। भनेपछि तल जाँदा र चाहिँ हामी अब सम्पूर्ण बजेटको 50% रकम चाहिँ हामी तल दिन्छौँ भनेर त पार्टीहरूले घोषणापत्रमै भन्नुभएको छ।
अहिले स्थानीय निकायले जीविसबाट सोझै कार्यान्वयन हुने गरिएका आयोजना भनेको 10% पनि छैन। अब अहिले त उहाँहरू बजेटको 50% तल दिने भन्दै हुनुहुन्छ। त्यसमा अब 50मा चाहिँ 10% या 15% प्रदेशमा गयो भने पनि 30-40% साधन त तपाईँको चाहिँ गाउँपालिका र नगरपालिकामा जाँदैछ नि।
यो यही नयाँ बजेटबाटै सुरु होला।
त्यो भनेको 12, अब त्यो 12 खर्बको बजेट आयो भने अनि त्यसको 30% मात्रै भयो भने त होइन, करिब करिब 4 खर्ब रकम त तल जान्छ नि। अनि केन्द्रको बजेट खर्च नहुने, पुँजीगत बजेट खर्च नहुने किन त भन्दाखेरि तल कर्मचारी खटिएन, तल स्थानीय अवरोध भयो, तल यो भयो, तल ऊ भयो भन्ने नि सुनिन्छ नि धेरै। अब त्यो त नहुने भयो नि। त्यसो भएको हुनाले साधन पनि तल बढी जाने भयो, खर्च गर्न पनि तल बढिसक्ने भयो। त्यो भनेपछि स्थानीय पूर्वाधार र स्थानीय सामाजिक सेवा कामहरू चाहिँ हत्ता अघि बढ्छन्। अब त्यसले आर्थिक वृद्धि कति प्रतिशतले माथि जान्छ या सम्पूर्ण विकासको मूलै फुट्छ भनेर अहिले नभनिहालौँ, गति चाहिँ तीव्र हुन्छ र जनताले सेवा चाहिँ अलि अलि कुशल ढङ्गले पहिलेभन्दा बढी पाउँछन्।
अब यही आगामी वर्षदेखि चाहिँ नै वित्तीय संरचना पनि सङ्घीय संरचनामा जाने भनेर भनिएको छ, कस्तो हुनु पर्ला यो?
पहिलो कुरा त वित्तीय आयोगले, बन्ने वित्तीय आयोगले हेर्नुपर्ने कुरा छ। अहिले हामीले के गरिरहेका छौँ भने स्थानीय तहमा, स्थानीय निकायमा, हिजोको निकायमा जाने अनुदान प्रत्येक गाविसलाई 30 लाखदेखि 50-60 लाख भनेर बाँड्दै आयौँ। नगरपालिकालाई पनि त्यसै गरी अनुदान बाँड्दै आयौँ। अब अहिले भनेको हचुवाको भरमा अनुदान बाँड्ने बेला होइन, मापदण्ड चाहियो। कुनै गाविस, कुनै गाउँपालिकाले 50 लाख पाउने, अर्कोले 1 करोड पाउने किन हुन्छ? अब जनताप्रति उत्तरदायी भएर साधन विनियोजन गर्नु पर्यो। हिजोको जस्तो हचुवाको भरमा भएन। हचुवा हिजो पनि थिएन तर बाध्य पारियो, किनभने कतिपय आयोजनाहरू चाहिँ मन्त्रालयको मन्त्रीको दबाबमा स्थानीय तहमा अत्यन्त धेरै जानुपर्ने स्थिति हिजो बन्यो। त्यो हामी सबैले बुझेकै हो। कुनै कुनै जिल्लामा 50वटा 60वटा सडक पुलको आयोजना पर्दा कतै एउटा नपर्ने पनि बन्यो। त्यो त अब हुँदैन। त्यसो हुनाले अब चाहिँ के मापदण्डमा केन्द्रबाट जाने अनुदानको व्यवस्थापन गर्ने हो, त्यो मापदण्ड बनाउन लाग्नु पर्यो। गरिबी हो, मानव विकास हो, अथवा पूर्वाधारमा भएका कमी कमजोरी र पूर्वाधारमा पछौटीपनाका कुरा हुन् या के हुन्, अथवा जोखिम, अहिले खास गरी जोखिमको पनि स्थिति छ। त्यसो हुनाले के के कुरालाई आधार मानेर मापदण्ड बनाउने हो र त्यो मापदण्डलाई सूत्रबद्ध रूपमा काम गरेर त्यो सूत्रको आधारबाट अब चाहिँ केन्द्रबाट अनुदान जाने परिपाटी विकास गर्नु पर्यो। आयोगको काम एउटा त्यो हो। त्यो गरेन भने अब अहिले त भर्खर स्थानीय तहका सरकार बन्दैछन्, प्रादेशिक सरकार आएपछि अर्को एउटा झमेला सुरु हुन्छ। अर्को कुरा चाहिँ बुझ्नुपर्ने के छ भने वित्तीय आयोगले वित्तीय हस्तान्तरण गर्ने, फिस्कल ट्रान्सफर जुन भन्छौँ, जुन रकम केन्द्रबाट जाने हो त्यो स्थानीय तहमा सोझै जाने हो या प्रदेश भएर जाने हो। एक थरी मानिसहरू प्रदेशको अधिकारभित्र हो, प्रदेशभित्र स्थानीय तह हो भनिरहनु भएको छ। हामीले होइन, तीन तहका सरकार हुन् र तीन तह नै स्वायत्त हुन्, एकअर्काका परिपूरक हुन्, तर एउटामा अर्को आश्रित होइन भन्ने सिद्धान्त पालना गर्ने हो भने प्रदेशको ठुलो भूमिका त हुँदैन। तर अब प्रदेशको सरकार बनेपछि प्रदेशले के खोज्छ भने ती साधन स्रोत त हामीबाट जानुपर्छ, स्थानीय तह भनेको त प्रदेश मातहत हो भनेर उसले विकेन्द्रीकरणलाई अथवा निक्षेपणलाई अथवा साधन स्रोत तल दिने कुरालाई बिचमा अड्काउन खोज्छ। यो चुनौती मैले देखाएको छु।
होइन, अप्ठ्यारो पनि आउन सक्ने सम्भावना छ हैन?
हो, यो समस्या मैले देखाएको छु। म चाहिँ के हो भने विकेन्द्रीकरण चाहिँ सबैभन्दा तल र सबैभन्दा छिटो चाहिँ जनताकै तहमा पुग्ने नै हो र त्यस कारणले स्थानीय तह चाहिन्छ र स्थानीय तह नै सबैभन्दा शक्तिशाली हुनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति म भएको हुनाले प्रदेशले स्थानीय तहहरूको बिचको समन्वयकारी भूमिका गर्ने, स्थानीय तह बिचको पूर्वाधारहरूको कामहरू गर्ने, संविधानले तोकेको कामहरू गर्ने, तर स्थानीय तहलाई जाने साधन स्रोत र निक्षेपण जुन केन्द्रबाट हुन्छ त्यसमा तगारो बन्ने काम चाहिँ गर्नु हुँदैन। त्यसो भयो भने सङ्घीयता चाहिँ हिजोको पुरानो हाम्रो चाहिँ विकेन्द्रीकरण सहितको बहुदलीय व्यवस्थाभन्दा पनि कमजोर हुन्छ, त्यो गर्नु हुँदैन र स्थानीय तहलाई त्यो दिनुपर्छ। अब वित्त आयोगले बुझ्नुपर्ने अर्को कुरा के हुन्छ अथवा वित्तीय व्यवस्थापनमा बुझ्नुपर्ने अर्को कुरा के हुन्छ भने हाम्रा केही राष्ट्रिय प्रतिबद्धता हुन्छन्, हाम्रा केही राष्ट्रिय आवश्यकताहरू हुन्छन्, हैन? यी आवश्यकताहरू पुरा गर्नलाई स्थानीय तहबाट काम गर्नुपर्ने हुन्छ। संविधानले चाहिँ नागरिकका मौलिक हकको रूपमा स्थापित गरेको कुरालाई तल गराउनु पर्ने हुन्छ। त्यसलाई कार्यान्वयन गर्नलाई साधन स्रोत दिँदाखेरि सशर्त दिने कि निशर्त दिने भन्ने एउटा प्रश्न उठ्छ।
क्षेत्रगत रूपमा सशर्त दिनुपर्ने हुन्छ, किनभने शिक्षामा यति लगानी गर्नै पर्यो, होइन भने मौलिक हकको यो यो कुराहरूमा अवरुद्ध हुन्छ भन्न सक्नु पर्यो। स्वास्थ्यमा त्यस्तै भयो, खानेपानीमा त्यस्तै भयो। अब स्थानीय तहले के भन्न सक्छ भोलि भने यो त हाम्रो स्वायत्तता हो, हाम्रो आवश्यकता शिक्षा स्वास्थ्य नभएर पिउने पानी पो हो त अहिले, त्यस कारणले हामीलाई किन सशर्त यो अनुदान दियो भन्ने प्रश्न पनि उठाउन सक्छ। त्यसैले यो सशर्त र निशर्तको बिचको पनि एउटा विवाद आउन सक्छ। त्यसलाई पनि स्पष्ट रूपमा कति प्रतिशत सशर्त जाने हो र कति प्रतिशत निशर्त जाने हो यो हेर्नुपर्छ। तेस्रो अर्को कुरा चाहिँ के हो भने स्थानीय तहले केन्द्रको अनुदान र आफ्नो राजस्वबाट मात्रै होइन, उसले स्थानीय तहमा ऋण लिएर ब्याङ्किङ प्रकारको व्यवसाय गरेर अथवा अन्य प्रकारको चाहिँ साधन स्रोत परिचालन गरेर पनि विकास गर्न पाउनुपर्छ। त्यो अवस्था हामीले सृजना गरिदिनु पर्यो। उदाहरणको लागि नगरपालिकाहरूले सम्पूर्ण पूर्वाधारको काम आफैले लगानी गर्नुपर्छ भन्ने छैन नि। सामुदायिक सहभागिताको आधारबाट, समुदायको सहभागिताको आधारबाट, निजी क्षेत्रसँगको सहभागिताको आधारबाट गर्न सकिन्छ। अहिले नै बनिरहेको छ नि नगरको कतिपय संरचनाहरू, ढलको कुरा, आन्तरिक टोलभित्रका सडकका कुराहरू, यी कुराहरू गर्नको लागि स्पष्ट मापदण्ड र स्पष्ट कार्यविधि चाहिन्छ। अहिले चाहिँ अलि भद्रगोल छ हेर्नुहोस्, त्यसलाई व्यवस्थापन गर्न सक्यो भने नगरपालिका, धेरै नगरपालिकामा चाहिँ जनताको सहभागिता उच्च हुन्छ र त्यो गर्ने क्रममा नगरपालिकाले नगर विकास कोषबाट ऋण लिएर पनि त्यो गर्न सक्छ, ब्याङ्क वित्तीय संस्थाबाट कोष लिएर पनि गर्न सक्छ। जस्तो बस पार्क बनाउनु पर्यो अथवा चाहिँ ठुल्ठुला चाहिँ मनोरञ्जनका पार्कहरू बनाउनु पर्यो, जसले प्रतिफल दिन्छ नि त्यहाँ त ब्याङ्किङ व्यवसाय पनि त हुनसक्छ नि, होइन? अहिले निजी क्षेत्रले ऋण लिएर चाहिँ बस पार्क बनाउँछु भन्छ भने त्यो त नगरपालिका आफैले पनि गर्न सक्छ। त्यसो हुनाले त्यो सबैको द्वार चाहिँ खोलिदिनुपर्छ, कानुनबाट खोलिदिनुपर्छ, तिमीले यो गर्न सक्छौ भनेर।
अहिले निजी क्षेत्रलाई भनौँ या सामुदायिक संयन्त्रलाई परिचालन गर्न सक्ने त्यो अधिकार छ कि छैन स्थानीय तहमा?
होइन, अहिले त कानुन नै बन्दैछ स्थानीय तहको, त्यो कानुनमा ती कुराहरू व्यवस्थित भइदियो भने राम्रो हुन्छ भन्न खोजेको हो मैले। अहिले प्र्याक्टिसमा छ, नगरपालिकाहरूले अलिअलि ब्याङ्कबाट ऋण लिएर पनि काम गर्नुभएको छ, नगर विकास कोषबाट चाहिँ पैसा लिएर पनि काम गर्नुभएको छ, ऋणै लिएर काम गर्नुभएको छ, ऋण तिर्नु पनि भएको छ र कतिपय उहाँहरूका कामले प्रतिफल दिएका पनि छन्। दोस्रो कुरा चाहिँ के पनि हुन्छ भने तपाईँ व्यावसायिक रूपले चल्न सक्ने आयोजनामा पूर्वाधारमा पैसा हाल्ने अनि सामाजिक रूपमा गर्नुपर्ने काममा पैसा नपुग्ने भयो भने त त्यो त राम्रो भएन नि निर्णय। त्यसो भएको हुनाले कतिपय सडकहरू अथवा कतिपय ढलका कुराहरू, पार्क बनाउने कुरा, बस पार्कदेखि लिएर नगरका बिल्डिङहरू बनाउने कुराहरू, यस्ता कुराहरू जो व्यावसायिक ढङ्गले चल्न सक्छन् त्यसमा नगरपालिकाले आफू सिङ्गो हात नहालेर निजी क्षेत्रसँग सहकार्य गर्ने, सामुदायिक क्षेत्र सहकारी अथवा अन्य अन्य सामाजिक क्षेत्रसँग सहकार्य गर्ने र नितान्त सामाजिक क्षेत्र जहाँ व्यावसायिक रूपमा आउन सक्दैन त्यो सेवा, त्यहाँ चाहिँ आफूले हात हाल्ने, त्यसरी जानुपर्ने हुन्छ। त्यही किसिमको चाहिँ प्रावधान ऐनमा राखिदिएर यो काम यसरी यसरी गर्न सकिने भनेर कार्यविधि बनाइदियो भने चाहिँ निजी क्षेत्रसँग पनि काम गरेर साधन परिचालन गर्न सक्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर युवराज खतिवडा। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला आइबी न्युज खबर। नमस्कार।